हट्यो त हटेन नि। अनि कसरी भन्नुहुन्छ त्यो प्रतिबन्धित लगाएर?
तपाईँहरूले प्रतिष्ठानलाई तपाईँहरूको टिमले प्रतिष्ठानलाई टेर्नु भएन भन्ने आरोप पनि छ नि त।
त्यस्तो होइन,
प्रतिष्ठानको भनेको कुरा मान्नु भएन तपाईँहरूले।
त्यस्तो होइन, त्यो तपाईँहरूले गलत बुझ्नु भएको हो। प्रतिष्ठा नटेरेको भनेर चाहिँ मलाई चाहिँ आएको छैन है।
तपाईँहरूलाई पत्र आएकै हो होइन? समग्र गीतलाई आइसकेपछि त तपाईँ गीतमा जोडिएको व्यक्तिलाई आउँदैन।
हजुर होला, त्यो चाहिँ भित्रभित्र के के भयो त्यो प्रतिष्ठानमा हुने मान्छेलाई थाहा होला होइन, त्यो मलाई चाहिँ त्यो मसम्म नआइपुगेर मलाई थाहा भएन त्यो कुरा चाहिँ।
लास्ट टाइम त्यति अलिक धेरै विवादमा आउनु भएर यसपालि मोडल चेन्ज गर्नुभएको भन्ने पनि कुरा भयो क्या।
नाइ नाइ नाइ, किन मोडल चेन्ज गर्ने र उसँग मैले अरू गीत पनि गरिरहेको छु होइन। अब यही बिस्तारले पोलो 2 पनि आउँदैछ होइन।
एक्ज्याक्टली, बिस्तारै पोलो 2 आउँदैछ। अब त्यस्ता खालका गतिविधिहरू देखिन्छ कि हुन त गतिविधि नराम्रो भन्न खोजेको होइन, तर जति पनि हेरियो तिजको दृश्यहरूलाई अलिकति लिएर चाहिँ कन्ट्रोभर्सीमा आए, ती अब दोहोरिन्छ कि दोहोरिँदैनन्?
अनि दृश्यहरू नराम्रै थिए।
नै त्यस्तरी अब हामीले त्यो समाजलाई अपच हुने खालको गाली नै खाने खालको त भिडियो नै चाहिँ गर्दैनौँ होइन। हल्का ग्ल्यामर लुक्स भनेको त भिडियोमा आउन सक्छ। अब कस्तो खालको हुन्छ तपाईँहरूले भिडियो बनिसकेपछि त्यो फुल भिडियो हेरिसकेपछि थाहा पाउनुहुनेछ।
अब यी कुरा गर्दै गर्दा मोडल ज्यूलाई पनि सोध्नु पऱ्यो होइन, डर कतिको थियो, डर कतिको लागेको थियो? अनि गीत आउँदै गर्दा अब आज मात्रै पब्लिक हुँदैछ, सार्वजनिक हुँदैछ, भोलिको यसको प्रतिक्रियाहरू त भोलि पाइहाल्नुहुन्छ, त्यो डर कतिको छ? किनभने यो बोल्दै गर्दाखेरि पक्कै पनि गीतमा त्यस्तै खालका छन् कि भन्ने अलिअलि शङ्का चाहिँ देखियो होइन।
यता दिनु होइन, तपाईँहरू यो डर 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 चाहिँ किन भनिरहनु भएको छ कि?
ल।